हेलो, नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज हामी पढ्न जाँदैछौँ क्लास 12 को एकाउन्टको issue of share for cash भन्ने च्याप्टर जुन छ, जसबाट हामीलाई 5 मार्क्स वा 3 मार्क्सको क्वेसन सोध्ने गरेको छ। तर बढीभन्दा बढी यसबाट कति मार्क्सको सोध्ने गरेको छ त 5 मार्क्सको सोध्ने गरेको छ। त्यो च्याप्टर हामी पढ्नतिर जान्छौँ। यहाँ दिएको छ क्लास 12 को issue of share for cash कति मार्क्सको क्वेसन हुन्छ त यहाँबाट त 5 मार्क्सको क्वेसन हुन्छ। अब 5 मार्क्सको क्वेसन हुन्छ, तर share, issue of share, share for cash यो भनेको के हो त याद राख्नु होला, नगदमा सेयरको निष्कासन। ध्यान दिनु है, केमा त नगदमा सेयरको निष्कासन। कुनै एउटा कम्पनी छ, चाहे त्यो म्यानुफ्याक्चरिङ कम्पनी होस् वा जस्तो सुकै कम्पनी होस्, त्यो कम्पनीमा यदि पैसाको आवश्यकता पर्न गएमा कम्पनीले के गर्छ त आफ्नो आधिकारिक पुँजीबाट केही अथोरिटी, आफ्नो अधिकारलाई कुनै अरू व्यक्तिमा हस्तान्तरण गरी लिएको रकमलाई के भनेर भनिन्छ त issue of share for cash भनेर भनिन्छ। फेरि सुन्नुहोस् है, जस्तै हामीसँग के छ त एबिसी कम्पनी छ। यो एबिसी कम्पनीले बिस्कुट बनाउने काम चाहिँ गरिरहेको छ। यो कहाँ छ त काठमाडौँमा, जनकपुरमा, विराटनगर कुनै एउटा ठाउँमा यहाँ हामीले खोलेको थियौँ। 10 जना, 20 जना, 50 जना मिलेर खोलेका थियौँ। एबिसी कम्पनी नाम राखेको थियौँ। अब एबिसी कम्पनी चलाइसकेपछि बिस्तारै हामीले त्यसबाट प्रोफिट पनि लिन थाल्यौँ। प्रोफिट लिँदै जाँदाखेरि प्रोफिट राम्रो पनि भयो। अब हाम्रो मान्छेको त जहिले पनि के हुन्छ त लोभ र लालच दिन प्रतिदिन बढ्दै जान्छ। अब यति प्रोफिटले हुनेवाला भएन, अब अझ यो कम्पनीलाई के गर्नु पर्यो त ठुलो बनाउनु पर्यो। ठुलो बनाउनको लागि त विचार त गर्यौँ हामीले, बोर्ड अफ डाइरेक्टरको मिटिङमा हामी सबैजना डिसिजन गर्यौँ कि ठिक छ हामी ठुलो त बनाउने, तर बनाउनको लागि कहाँबाट पैसा ल्याउने त ध्यान दिनु। हामी के गर्छौँ त आफ्नो, जस्तै मानौँ कि यो हामीसँग पुरै 100% अधिकार छ अहिले। कति पर्सेन्ट छ अहिले हामीसँग त 50 जना 100 जनामा 100% फर इक्जाम्पल। त हामी के गर्छौँ त जब हामी बोर्ड अफ डाइरेक्टर पैसा कहाँबाट ल्याउने, कम्पनी चलाउनको लागि वा कम्पनीलाई एक्सपान्ड गर्नको लागि त हामीलाई पैसा चाहिन्छ। पैसा हामी के गर्छौँ त आफूसँग भएको अधिकार, अधिकार भनेको जुन म माथि यो मेरै हो, यो यसमाथि मेरो त्यो छ अधिकार छ भन्ने कुरा, त त्यहाँबाट हामी के गर्छौँ केही अधिकारलाई कुनै अरू व्यक्तिमा हस्तान्तरण गर्छौँ। त अरू व्यक्तिमा हस्तान्तरण गर्छौँ त गर्दाखेरि त उसलाई त त्यतिकै फ्रीमा त दिनेवाला छैन। जस्तै मेरो घर जमिन छ, म आफ्नो जमिनमा कसै कुनै अरू व्यक्तिलाई बेच्न चाहन्छु भनेपछि त त्यो व्यक्तिबाट जबसम्म म पैसा लिँदिनँ त्यति बेलासम्म म त्यसलाई अधिकार दिन्छु त यो तेरो जमिन भयो भनेर हुँदैन, कहिले पनि हुँदैन। म के गर्छु त पहिला पैसा लिन्छु, त्यसपछि म उसलाई के दिन्छु त आफ्नो जमिनको अधिकार हस्तान्तरण गरिदिन्छु। त त्यस्तै कम्पनीमा भएको अधिकार जुन थियो त्यो सबैजना आफ्नोबाट थोरै थोरै गरेर के गरिदिन्छ त इस्यु गरिदिन्छ। इस्यु गर्दाखेरि त किन त कम्पनीलाई ठुलो, अब यत्रो ठुलो कम्पनी छ यसलाई अझ एक्सपान्ड गर्नु छ, पुरै नेपालभरि चलाउनु छ, इन्टरनेसनल लेभलमा चलाउनु छ भनेपछि त त्यसको लागि भेहिकल्स चाहियो, त्यसको लागि बिल्डिङ चाहियो, त्यसको लागि म्यानुफ्याक्चरिङ मेसिनहरू चाहियो, र मेटेरियलहरू चाहियो, स्टोरेजहरू चाहियो, स्टोर रुमहरू चाहियो। त त्यो चिजहरू हामी के गर्छौँ त यहाँबाट पैसा कलेक्ट गरेर ल्याउँछौँ। त पैसा अब कलेक्ट गर्ने कसरी, यहाँ ध्यान दिनु। हामी के भन्छौँ त आफ्नो कम्पनीको अधिकारलाई बेचिदिउँ। त जसलाई हामी बेच्छौँ त्यसलाई हामी सेयर होल्डर भन्छौँ, जुन कुरा दिन्छौँ त्यसलाई सेयर्स भन्छौँ। जस्तै फर इक्जाम्पलको लागि कुनै एउटा काम गर्नको लागि 4 जना व्यक्ति मिलेर हामी काम गर्छौँ त सेयरिङ गरेर गरेको हुन्छौँ। 100 रुपियाँ मैले दिएँ, 100 रुपियाँ अरूले, अर्कोले पनि 100 रुपियाँ, अर्कोले पनि 100 रुपियाँ गरेर जम्मा 500 400 रुपियाँ कलेक्सन गरेर कुनै एउटा काम गर्यो, त्यो सेयरिङ भयो, त्यसलाई नै सेयर भनेर भन्छ। तर कम्पनीको सेयर भन्ने बित्तिकै अब मैले यहाँ कम्पनीलाई एक्सपान्ड गर्नु छ, एक्सपान्ड गर्ने बित्तिकै म के गर्छु त आफ्नो जति पनि मान्छेहरूलाई म दिन्छु आफ्नो अधिकार, त्यो सबै मेरो लागि पार्टनर हुन जान्छ। चाहे जतिजना होस् त्योसँग मलाई मतलब छैन। म अब कति मलाई पैसाको आवश्यकता परेको छ त्यो पैसा म कलेक्ट गर्छु। त्यो पैसा कलेक्ट गर्नको लागि हामी के भन्छौँ त issue of share for cash भनेर भन्छौँ। आफ्नो अधिकार कुनै नयाँ व्यक्तिलाई दिनु, केही मात्रामा, पुरै अधिकार होइन है, केही मात्रामा आफ्नो अधिकार दिनु र त्यहाँबाट ऊबाट के गरिदिनु त पैसा कलेक्ट गर्नु, पैसा लिनुलाई हामी के भनेर भन्छौँ त issue of share for cash. आफूसँग भएको अधिकार हस्तान्तरण गरी पैसा लिनु। त कोबाट पैसा लिनु? सेयर होल्डरबाट। त सेयर होल्डरलाई हामी अर्को नाम पनि दिन सक्छौँ, पार्टनरसिप पनि भन्न सक्छौँ। यो मेरो कम्पनीको अब के भयो त पार्टनर भयो। त जस्तै पार्टनर भयो भनेपछि अब यसमा त के छ त दुईटा मेथड हुन्छ। एउटा हुन्छ लमसम बेसिस, अर्को हुन्छ इन्स्टलमेन्ट बेसिस। ध्यान दिनु, एउटा हुन्छ के चाहिँ त लमसम बेसिस, अर्को के हुन्छ त इन्स्टलमेन्ट बेसिस। त लमसम बेसिस इक्जाममा सोधिँदैन, ध्यान दिनु होला सबैजना, लमसम बेसिस सोधिँदैन। कुन बेसिस भनेर सोधिन्छ त? Installment basis. Installment बेसिसमा अब ध्यान दिनु कतिवटा इन्स्टलमेन्टहरू हुन्छ त, ध्यान दिनु के कतिवटा हुन्छ त? चारवटा। त नम्बर फर्स्ट सेयर एप्लिकेसन, त्यसपछि पुरै लेखौँ सेयर एप्लिकेसन, त्यसपछि second share allotment, number third share first call, number fourth share final call. यो जम्मा हामी चारवटा इन्स्टलमेन्ट बेसिसमा के गर्छौँ त सेयरको क्यालकुलेसन गर्ने काम चाहिँ गर्छौँ। यसको स्ट्रक्चर कस्तो हुन्छ ध्यान दिनु है। यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा जुन हुन्छ हामीसँग स्ट्रक्चर। स्ट्रक्चरमा हामीलाई अब इक्जाममा के के कुरा, इन्स्टलमेन्ट बेसिसमा के के कुरा सोध्न सक्छ त सोध्नु पर्ने कुराहरू एउटा हुन्छ क्वेसन एट पार, एउटा हुन्छ एट डिस्काउन्ट, एउटा हुन्छ एट प्रिमियम, एउटा हुन्छ कल्स इन एडभान्स, एउटा हुन्छ फेरि के चाहिँ त कल्स इन एरियर्स। ध्यान दिनु है, यो तीनवटा मध्ये कुनै एउटा लिङ्क गरेकै हुन्छ र यो भित्र पनि के हुन्छ त यो तीनवटा मध्ये यो दुईटा मध्ये फेरि कुनै एउटा राखिदिन सक्छ, यो जोडेर आउन सक्छ वा जोडेर नै आएको हुन्छ। यहाँ यो कुराहरूलाई अब के गर्छौँ त हामी फर्मेटको माध्यमबाट बुझ्नतिर जान्छौँ। Journal entry, date, particulars, LF, debit amount, credit amount. यहाँ ध्यान दिनु, हामी issue of share for cash को फर्मेटतिर जाँदैछौँ। जर्नल इन्ट्रीको format, journal entries format, format of journal entries, format of journal entry. त के को अब यहाँ ध्यान दिनु होला त के को आधारमा त मैले अहिले भर्खर भनेको थिएँ जम्मा तीनवटा कुरा। त तीनवटा कुराहरू के के थियो त सबैजना ध्यान दिएर हेर्नु। एउटा थियो एट पार, एउटा थियो डिस्काउन्ट, एउटा थियो के चाहिँ त प्रिमियम। यो एकदमै सजिलो छ, यो जतिको सजिलो च्याप्टर तपाईँहरू फेरि भेट्नुहुन्न। कसैलाई धेरै गाह्रो लागिरहेको हुन्छ त्यो स्ट्रक्चर नबुझेर हो। त जस्तै इन्स्टलमेन्ट बेसिसमा हामी जाँदैछौँ, ध्यान दिनु है, कुन बेसिसमा त इन्स्टलमेन्ट बेसिस हो। इन्स्टलमेन्ट बेसिसमा जाँदाखेरि नम्बर फर्स्टमा आउँछ सेयर एप्लिकेसन हो। सेयर एप्लिकेसनमा प्रत्येकको जर्नल इन्ट्री जम्मा दुईटा हुन्छ, एप्लिकेसनको दुईटा हुन्छ, एलटमेन्टको दुईटा हुन्छ, फर्स्ट कलको दुईटा हुन्छ, फाइनल कलको दुईटा हुन्छ। तर कहिलेकाहीँ क्वेसनमा फर्स्ट एन्ड फाइनल कल सँगै जोडेर आउँछ, त त्यति बेला एउटा दुईटा इन्ट्री हाम्रो कम भइहाल्छ। त्यहाँ ध्यान दिनु, सेयर एप्लिकेसनको जर्नल इन्ट्री। त सेयर एप्लिकेसनको फर्स्ट इन्ट्री जहिले पनि मैले एउटा हेडिङ बनाएर बनाउँदैछु, सबैजना त्यस्तै गर्नु होला। रिसिभ्ड, रिसिभ्ड भन्ने बित्तिकै मैले प्राप्त गरेँ। त के कुरा त मैले अस्तिदेखि भनेको छु, हामी कमर्सको स्टुडेन्ट्स हो प्राय गरेर, त्यसमा पनि कमर्सको एकाउन्टमा सबैभन्दा फर्स्ट कुरा नै के हुन्छ त पैसा। पैसा बाहेक हामी कहिले पनि अर्को कुरा सोच्नेवाला छैन। त हामी आफ्नो कम्पनीको सेयर कति बेला दिन्छौँ, आफ्नो कम्पनीको अधिकार अरूलाई कति बेला दिन्छौँ, जति बेला हामी ऊबाट पैसा लिन्छौँ। त पैसा लिन्छौँ फर्स्टमै यहाँ एप्लिकेसनको, त सेयर एप्लिकेसन कोही बुझाउन आउँछ नि, मैले आफ्नो कम्पनीको एबिसी कम्पनीको सेयर निष्कासन गरेँ मार्केटमा, हामीले भन्यौँ कि म 10,000 जनालाई आफ्नो कम्पनीमा पार्टनर बनाउन इच्छुक छु, तपाईँहरू जो जो हुनुहुन्छ किन्ने मान्छे हो, पार्टनर बन्ने मान्छे तपाईँहरू आउनुहोस्, म तपाईँहरूलाई पार्टनरसिप दिन्छु। तर आयो, आउने बित्तिकै एप्लिकेसन हामी भन्छौँ, एप्लिकेसन त फर्म भर्छ, तर एप्लिकेसन लिनुभन्दा अगाडि नै हामी फर्स्टमा के भन्छौँ, होइन पहिले एप्लिकेसन भन्दा अगाडि मलाई के चाहियो त? क्यास चाहियो, पैसा चाहियो त। त्यही भएर यसको फर्स्टै इन्ट्री मैले के लेखिदिएको छु त? रिसिप्ट। रिसिप्टको इन्ट्री बनाउँदाखेरि यहाँ हामी के बनाइदिन्छौँ? Bank account debit to share application account. कति? नम्बर अफ सेयर, ध्यान दिनु होला है यसमा सबैमा, number of share into application rate हो। के चाहिँ त? Application rate. अब यहाँ नरेसनमा जहिले पनि being share application money received, यो फर्स्टमा यहाँ के लेखिन्छ त? Being share application money received. मैले पैसा प्राप्त गरे। के को पैसा प्राप्त गरे त? एप्लिकेसन। के को एप्लिकेसन त? सेयरको एप्लिकेसन बापत मैले क्यास पाएँ। त्यसपछि यसको दोस्रो इन्ट्री हुन जान्छ बी नम्बरमा ट्रान्सफर। अब यो पैसा हामीले किन चाहिँ लेखे त्यो गरेको थियौँ त, लिएको थियौँ त? आफ्नो कम्पनीलाई के गर्नको लागि त? राम्रो बनाउनको लागि, ठुलो बनाउनको लागि। त आफूसँग आएको पैसालाई, ब्याङ्कमा भएको पैसा जुन आएको थियो एप्लिकेसन बापत, त्यो पैसालाई हामी केमा ट्रान्सफर गरिदिन्छौँ त? कम्पनीमा। कम्पनीको केमा त? क्यापिटलमा। ध्यान दिनु है, केमा त? क्यापिटलमा। त्यहाँ ध्यान दिनु, के को पैसा ट्रान्सफर गर्दैछौँ? एप्लिकेसनको पैसा भनेपछि यहाँ लेख्नु होला share application account debit to share capital account. कति ट्रान्जेक्सन अब यहाँ फेरि कति हुन जान्छ त? जुन एमाउन्ट यहाँ हामी राखेको हुन्छौँ एप्लिकेसनमा, यहाँ ध्यान दिनु है, सेयर एप्लिकेसनमा, त्यो यहाँ जस्ताको त्यस्तै लेख्नु होला हो। यही एमाउन्टलाई यतातिर ट्रान्सफर गर्नु होला। यसलाई डिलिट गरिदिए अरे। यहाँ कुन एमाउन्ट लेखिन्छ त? ध्यान दिनु होला, जुन हामीले एप्लिकेसनमा एमाउन्ट राखेको थियौँ, यो यहाँ हुन्छ, डेबिटको डेबिटमा, क्रेडिटको क्रेडिट। यही एमाउन्टलाई, एप्लिकेसनको एमाउन्टलाई यहाँ ट्रान्सफर गर्नु होला। अनि त्यही एमाउन्टलाई फेरि कता त? क्यापिटलमा। फेरि यहाँ नाइरेसनमा लेख्नु होला being share application money transfer to share capital. त्यसपछि नम्बर 2 मा आउँछ सेयर एलटमेन्ट हो। त सेयर एलटमेन्टको इन्ट्री, यसमा पनि अब दोस्रो इन्ट्री आउँछ। एलटमेन्ट भनेको के हो त? हामी जस जसको सेयर एप्लिकेसन पैसा लिएको र एप्लिकेसन रिसिभ गरेको थियो आफूसँग, त्यो व्यक्तिहरूलाई हामी सेयर दिने कुरा गर्छौँ, एलट गर्ने काम गर्छौँ, दिइदिन्छौँ। त दिँदाखेरि पनि हामी पैसाको डिमान्ड गर्छौँ। ध्यान दिनु है कि तपाईँहरूलाई मैले अब आफ्नो सेयर दिने भए तपाईँहरू के गर्नुहोस् त? पैसा लिएर आउनुहोस् त। त्यसले डिमान्ड गर्दा, हामीले डिमान्ड गर्दाखेरि रेट पनि भन्छौँ, यति रुपियाँको दरले लिएर आउनु। त नम्बर फर्स्टमा यसको म ड्युको ट्रान्जेक्सन लेख्छु हो। के को त? ड्युको। यहाँ लेखिदिन्छु share allotment account debit to share capital account. यहाँ फेरि के त? नम्बर अफ सेयर इन्टु के त? के को हामी बनाउँदैछौँ? एलटमेन्ट। एलटमेन्ट रेटले मल्टिप्लाई गरेर जति आउँछ त्यति यहाँ एमाउन्ट दिनु होला। त्यसपछि फेरि यसमा नाइरेसन लेख्छौँ being share allotment money due. अहिलेसम्म हामीले पैसा प्राप्त गरिसकेको छैनौँ। त्यसपछि आउँछ यसको दोस्रो इन्ट्री, के को चाहिँ त? रिसिप्टको। जब हामी उसलाई सेयर दिने कुरा गर्यौँ, पैसा डिमान्ड गर्यौँ, पैसा डिमान्ड गर्ने बित्तिकै पैसा आइपुग्दैन, 2 दिन 4 दिनको हामी टाइम दिन्छौँ। त टाइम दिने बित्तिकै हामी उसलाई के गरिदिन्छौँ त? ड्युमा लेखिदिन्छौँ। अब त्यो पाउनु पर्ने पैसा अब प्राप्त गर्छौँ त। प्राप्त गर्दाखेरि यहाँ के लेख्छौँ त? Bank account debit to share allotment account. कति? यहाँ जति हुन्छ एलटमेन्टमा त्यही एमाउन्ट तलतिर पनि ट्रान्सफर भएर आउँछ, मतलब रिसिभ भएर आउँछ। त्यहाँ लेखिदिनु होला being share allotment money received हो। यति गरिसकेपछि अब फेरि अर्को तेस्रो नम्बरको इन्ट्री। त तेस्रो नम्बरमा इक्जाममा कहिलेकाहीँ के हुन्छ, सँगै राखिदिन्छ। फर्स्ट एन्ड फाइनल कलको इन्ट्री के हुन जान्छ त? सँगै हुन जान्छ। यसको तेस्रो इन्ट्रीलाई मैले एकै ठाउँ राखिदिन्छु, share first and final call. त share first and final call. अब हामी के भन्छौँ, मैले त तपाईहरुलाई सेयर दिने भए, तपाई लिएर जानुहोस्, तर भोलि पर्सि ध्यान दिनु है, तपाई प्रमाणपत्र पनि त लिनुपर्ने हुन्छ, जसलाई हामीले आफ्नो जस्तै जमिनको कागजात भन्छौँ, के भन्छ त लाल पूर्जा, त त्यस्तै सेयरको पनि प्रमाणपत्र हुन्छ। प्रमाणपत्र नभइकन हामी भोलि पर्सि कसरी भन्छौँ कि त फलाना कम्पनीमा मैले सेयर किनेको छु, वा म नै कसरी भन्छु कि म फलाना मान्छेलाई सेयर दिएको छु भन्ने कुरा। त त्यसको लागि हामीले के गर्छौँ त first and final call demand गर्छौँ, बाँकी जे जति पैसा छ मलाई दिनुहोस् र आफ्नो प्रमाणपत्र लिएर जानुहोस्। भनेपछि यहाँ नम्बर एमा हामी भनिदिन्छौँ ड्यू। डिमान्ड गर्ने बित्तिकै के हुन्छ त ड्यू। त ड्यू हुने बित्तिकै यहाँ लेखिदिन्छौँ share first and final call account debit to share capital account. त कति त फेरि यहाँ number of share into installment rate. Installment के को छ त फर्स्टको छ भने फर्स्ट यहाँ मात्र लेखेको हुन्छ, त फर्स्टले मल्टिप्लाई गर्ने, फर्स्ट एन्ड फाइनल छ भने फर्स्ट एन्ड फाइनल रेटले मल्टिप्लाई गरेर त देखाउन सकिन्छ। भनेपछि डेबिटमा र क्रेडिटमा गर्दैन। अनि फेरि त्यसपछि यहाँ नारेसन लेख्नु होला, being share first and final call money due हो। त्यसपछि आउँछ यसको दोस्रो इन्ट्री के को त रिसिप्टको हो। त रिसिप्टको गर्दाखेरि यहाँ हामी के लेखिदिन्छौँ त bank account debit to share first and final call account. यहाँ जति फर्स्ट एन्ड फाइनल कलमा हुन्छ त्यति एमाउन्ट यहाँ पनि दिएर अनि त्यसपछि नारेसनमा लेख्नु होला being share first and final call money received हो। यति गरिसकेपछि यो हाम्रो स्ट्रक्चर हुन जान्छ। याद राख्नु होला, प्रत्येकमा मैले दुईटा हेडिङ लेखेको छु, एबी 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 गरेर। त्यो एबीलाई नबिर्सनु होला। जस्तै एप्लिकेसनमा हेडिङ लेख्दाखेरि मैले के लेखेको छु, रिसिप्ट एन्ड ट्रान्सफर, त्यसपछि एलटमेन्टमा ड्यू र रिसिप्ट, फेरि फर्स्ट एन्ड फाइनल कलमा ड्यू र रिसिप्ट। हेर्नु त यहाँ एलटमेन्ट, यहाँ मात्र एप्लिकेसनको ठिक्क उल्टो छ त अलिकति, किनभने फर्स्टमा हाम्रो रिसिप्ट आएको छ अनि त्यसपछि ट्रान्सफर आएको छ, तर यहाँ चाहिँ एलटमेन्टदेखि सबैको जर्नल इन्ट्री सेम छ, मात्र नाम हामीले चेन्ज गर्दै गएको छौँ। ड्यूमा सेयर एलटमेन्ट, यहाँ ड्यूमा share first and final call, जे नाम हामीले हेडिङ राखेको थियो त्यही नाम। त्यसपछि number of share into installment rate, अनि अर्को रिसिप्टमा bank account debit to share allotment थियो, त्यहाँ यहाँ छ bank account debit to share first and final. यो हाम्रो के हुन जान्छ त स्ट्रक्चर हुन जान्छ। त्यसपछि यसलाई अब क्वेसनको माध्यमले बुझौँ। ल एउटा एक्जाम्पलको रूपमा क्वेसन चाहिँ हेरौँ त। A company issued 10,000 share of rupees 100 each at par. Application rupees 30, allotment rupees 50, first and final call rupees 20. Required ma journal entry for A ma application, B ma allotment, C ma first and final call. यहाँ ध्यान, यस्तो खाले सिम्पल क्वेसनहरू 3 मार्क्सको मात्र हुन्छ, यो 5 मार्क्सको क्वेसन हुन सक्दैन, तर यो 5 मार्क्सको लागि यो जराहरू हामी पढ्दै जानुपर्ने हुन्छ। यतातिर हेरौँ है, क्वेसनमा मोस्ट इम्पोर्टेन्ट कुरा जहाँ जहाँ नम्बर लेखेको हुन्छ, जस्तै 1 2 3 वा 0 हरू लेखेको हुन्छ, त्यो ठाउँलाई बढीभन्दा बढी टार्गेट गर्नु, किनभने यो सिम्पल क्वेसन छ, योभन्दा ठुलो ठुलो क्वेसन आउँछ इक्जाममा, त त्यति बेला के गर्ने? त्यहाँ हेर्नु 10,000, त्यसपछि 100, 30, 50, 20, अरू ठाउँमा नम्बर छैन। A company issued, a company भन्ने बित्तिकै ध्यान दिनु, हाम्रो के छ त भन्दाखेरि ए भन्ने कम्पनी छ, हामीले 10,000 सेयर इस्यु गर्दैछौँ हो। कति हजार सेयर इस्यु गर्दैछौँ त? 10,000 सेयर इस्यु गर्दैछौँ। कति रुपियाँको दरले त? 100 रुपियाँको दरले। ध्यान दिनु, अघि मैले भनेको थिएँ कि मेरो कम्पनीको लागि पैसा चाहिएको छ। किन त? कम्पनीलाई एक्सपान्ड गर्नको लागि। एक्सपान्ड गर्नको लागि पैसा चाहियो भने म मार्केटमा 10,000 जना व्यक्ति मैले खोज्न थालेँ, त्यस्तो पार्टनर कि म आफ्नो कम्पनीको 10,000वटा सेयर म के गरिदिउँ त? बेचिदिउँ त्यसलाई, त्यो बापत म के लिउँ त? पैसा लिउँ। त पैसा लिँदाखेरि एउटा सेयर बराबर मैले कति रुपियाँ डिमान्ड गरेको छु त? 100 रुपियाँ डिमान्ड गरेको छु। ध्यान दिनु, एउटा सेयर बराबर कति रुपियाँ डिमान्ड गरेको छु? 100 रुपियाँ। इच एट पार। पारको मतलब छ 1 रुपियाँ बढी 1 रुपियाँ कम, ठ्याक्क फिक्स प्राइस, फेस भेल्यु जसलाई हामी भन्ने गर्छौँ। जति मैले भनेको छु त्योभन्दा न 1 रुपियाँ कम लिन्छु न 1 रुपियाँ बढी लिन्छु भने त्यस्तो ट्रान्जेक्सनलाई म के भन्छु त? पार भ्यालु भनेर भन्छु। त्यो जस्तै यहाँ मैले 10,000 त लेखिदिएँ सेयर कि मलाई 10,000 मसँग छ, म बेच्न चाहन्छु, किन्ने मान्छे आउँछ लिन्छ, तर रेट हामीले कति भन्यौँ त? 100 रुपियाँ। अब यहाँ हेर्नु, यो 100 र यो यहाँ जुन लेखेको रेट छ तिनवटाको, त्यो जम्मा 100 रुपियाँ नै हुनु पर्यो। जहिले पनि याद राख्नु होला, यहाँ जुन दिएको छ 30, 50, 80 या 20, 100, यो रेट र यो रेट जहिले पनि इक्वल हुनुपर्छ। यदि इक्वल छैन भने, कम छ भने डिस्काउन्टको केस हुन्छ, बढी छ भने प्रिमियमको केस हुन जान्छ। प्रिमियम र डिस्काउन्ट हामी अर्को टपिकमा वा अर्को भिडियोमा पढ्नेवाला छौँ। त्यहाँ के छ त हेरौँ। अब म 10,000 मान्छेलाई वा 10,000 सेयर इस्यु गरिसके, कति रुपियाँको दरले? 100 रुपियाँको दरले मैले भनेको थिएँ। हामीलाई एक्जाममा इन्स्टलमेन्ट बेसिसमा आउँछ। त्यहाँ हेर्नु त application, allotment, first and final call. हामी आफ्नो कस्टमरलाई वा आफ्नो पार्टनरलाई वा सेयर होल्डरलाई एकमुष्ट पैसा डिमान्ड गर्दैनौँ, किनभने कतिजनासँग नहुन पनि सक्ला। थोरै थोरै किस्तामा पैसा तिर्न लगाउँछौँ। त तिर्न लगाउँदाखेरि एप्लिकेसनमा कति रुपियाँ डिमान्ड गर्यौँ? 30 रुपियाँ। एलटमेन्टमा 50 रुपियाँ, फर्स्ट एन्ड फाइनल कलमा कति त? 20 रुपियाँ गरेर जम्मा 100 रुपियाँ हामीले डिमान्ड गरिसक्यौँ। त्यसको जर्नल इन्ट्री हेर्नुहोस्, अहिले जुन हामीले स्ट्रक्चर लेखेको छौँ सेम टु सेम, किन भन्दाखेरि यसमा पुरै पार भ्यालुमा छ सबै स्ट्रक्चर फर्मेट जुन छ हामीसँग यो पार भ्यालुको छ, न यसमा 1 रुपियाँ बढी छ न 1 रुपियाँको ट्रान्जेक्सन कम छ, मतलब न प्रिमियम न डिस्काउन्ट आयो भने फेरि हेरौँ न यसमा के गर्नुपर्छ त। जस्तै अब हामीले पैसा डिमान्ड गर्यौँ, के को त? एप्लिकेसन लिने बेलामा पैसा रिसिभ गर्यौँ, त रिसिभ गर्दाखेरि कति रुपियाँको दरले त? त्यहाँ ध्यान दिनु 30 रुपियाँ दिएको छ। कति number of share equals to कति छ हेर्नुहोस् त, यहाँ 10,000 सेयर कति रुपियाँको दरले म एप्लिकेसनमा पैसा प्राप्त गर्दैछु? 30 रुपियाँको दरले। त 10,000 इन्टु 30 इक्वल्स टु 3 लाख हो। यही 3 लाख के को पैसा छ त? एप्लिकेसनको। त एप्लिकेसनको क्रेडिटमा गएर यहाँ कति लेखिदिनु त? 3 लाख। त्यसपछि नाइरेसन ये being share application money receive. अब यसको दोस्रो इन्ट्री किन हामीले यो पैसा लिएको थियौँ? किन भन्दाखेरि आफ्नो कम्पनीको क्यापिटललाई राइज गर्नको लागि, एक्सपान्ड गर्नको लागि, ठुलो बनाउनको लागि, राम्रो बनाउनको लागि एप्लिकेसनको पैसालाई केमा ट्रान्सफर गरिदिउँ? क्यापिटलमा। यही जति एमाउन्ट यहाँ छ एप्लिकेसनमा त्यति नै यहाँ पनि ट्रान्सफर गर्नुहोस्। यहाँ 3 लाख, यता पनि कति त? 3 लाख हो। यति गरिसकेपछि अर्को नम्बरमा आउँछ एलटमेन्ट। एलटमेन्टमा हामीले कति रुपियाँ डिमान्ड गर्यौँ? 50 रुपियाँ। जतिजनाको हामी सेयर रिसिभ गरेको थियौँ वा प्राप्त गरेको थियौँ त्यो सबैलाई भन्यो, म तपाईँहरूलाई अब सेयर दिने भएँ, तपाईँहरू के गर्नुहोस् त? 50 रुपियाँको दरले पैसा बुझाउनुहोस् त। पैसा बुझाउँदाखेरि फेरि यहाँ मल्टिप्लाई गरिदिने, कति चाहियो त हेर्नु यहाँ 10,000 इन्टु 50 इक्वल्स टु 5 लाख, यहाँ पनि कति लाख त? 5 लाख। त्यसपछि यही पैसा फेरि अब प्राप्त गर्छौँ, लेख्छौँ narration of being share allotment money due. मैले पैसा अहिले प्राप्त गर्न बाँकी छ, के को त? एलटमेन्टको। अब यहाँ पैसा प्राप्त गर्छु, त्यही भएर रिसिप्टको यहाँ हेडिङ लेखेको छु, bank account debit to share allotment. त जति यहाँ एलटमेन्टमा एमाउन्ट छ यहाँ हेर्नुहोस् त 5 लाख, त्यही एमाउन्ट यतातिर पनि ट्रान्सफर गरिदिनुहोस्। कति चाहिँ 5 लाख, यहाँ पनि कति त 5 लाख हो। यति गरिसकेपछि अब आउँछ फर्स्ट एन्ड फाइनलको लास्ट किस्ता। तपाईँहरूलाई त मैले सेयर दिने भएँ, अब तपाईँहरू बाँकी बक्यौता पैसा बुझाउनुहोस् र आफ्नो प्रमाणपत्र लिएर जानुहोस्। त कति रुपियाँको दरले बुझाउनुहोस् त बाँकी पैसा? 20 रुपियाँको दरले। त कति हजार जना छ? 10,000 इन्टु 20 भनेपछि जम्मा कति भयो त? 2 लाख हो। यहाँ कति भयो? 2 लाख र यहाँ कति त? 2 लाख। फेरि यही पैसालाई कता त? रिसिभमा ट्रान्सफर गरिदिनुहोस्, मतलब रिसिभ गरिहाल्नुहोस्। त कति एमाउन्ट त?
2 लाख, यहाँ पनि कति त 2 लाख। अब टोटल तपाईँले पैसाको आवश्यकता कति थियो त 10 लाख रुपियाँ थियो। 10 लाख हेर्नुहोस् त, 3 लाख एक ठाउँमा छ क्यास रिसिभ ब्याङ्कबाट, 3 5 8 2 10। मैले 10 लाख रुपियाँ मलाई चाहिएको थियो कम्पनी चलाउनको लागि, मैले 10 लाख रुपियाँ लिइसकेँ। अब यहाँ यसलाई जहिले पनि जर्नल इन्ट्री जस्तै जुन क्लास 11 मा तपाईँहरू पढ्नु भएको होला, जर्नल इन्ट्रीको जहिले पनि टोटल गर्छ। यो फर्मेटलाई तलतिर नि यहाँ फर्मेटमा लेख्नु होला, नअटेर मैले त्यहाँ बाहिरतिर लेखेको छु। धन्यवाद आजको लागि।